Sensodyne presents Nepal's Singing Superstar. Title sponsor, Sensodyne.
Sensodyne. It's specially designed to care for their sensitive teeth.
In association with
Sagarmatha Cement, जुनी जुनीलाई।
Insurance Partner, Prime Life, सुरक्षित भविष्य। Co-sponsored by Plumber Pipes and Fitting.
टिकिरहन्छ, चलिरहन्छ।
All Out, लामखुट्टेको यमराज।
नयाँ बेगम म्याक्सको डबल नोजल स्प्रेले गर्छ लामखुट्टे नाश।
Nevico, healthy food, healthy mood. Home Appliances Partner,
Yasuda, your complete home solution.
Health Partner, Samjhana Laboratory. Hospitality Partner, Siloti. Wardrobe Partner, Casa. Abroad Study Partner, Maximax Education and Migration Services. Supported by Paraha Jewelers, Madrid Restaurant and Lounge Bar. Digital Partner, OSR Reality. FM Partner, Image 97.9 FM. Online Partner, ImageKhabar.com. Voting Partner, OSR Connect. Marketed by Susri Media.
Sandy Sax and the Fusion Band जोरदार तालीका साथ हामी thank you भन्न चाहन्छौँ। स्यान्डी स्याक्स ब्यान्डका मेम्बर्सहरूको कुरा गर्नु पर्दाखेरि सेक्सोफोनमा हुनुहुन्थ्यो सन्दीप कार्की अनि ड्रममा पुनम सापकोटा।
त्यसै गरी सारङ्गीमा हुनुहुन्थ्यो श्यामुल गन्धर्व भने
र बेस गिटारमा हुनुहुन्थ्यो मनिष सुनाम। Thank you so much. एकचोटि फेरि अर्को एक जोरदार ताली, किनभने यति मिठो धुन, यति मिठो पर्फर्मेन्सका लागि। Thank you very very much.
Thank you.
Sandy Sax and the Fusion Band यो विशेष प्रस्तुतिको एउटा विशेष कारण छ, तर त्यो कारण चाहिँ हामी ब्रेक पश्चात स्टेज क्लियर गरेर यहाँहरूलाई भन्ने नै छौँ। So we take a short commercial break. Hello, hi, नमस्ते, म हुँ विवेक सिंह ठकुरी।
नमस्कार, म हुँ केन्जल मेयर श्रेष्ठ।
र यो हो कार्यक्रम जुन कार्यक्रमले सिङ्गिङ स्टारलाई सिङ्गिङ सुपरस्टारको उपाधि दिन्छ, यानि कि Sensodyne presents Nepal's Singing Superstar Battle of the Stars in association with Sagarmatha Cement र हाम्रो insurance partner Prime Life,
Nepal's Singing Superstar Co-sponsored by Navigo All Out Vegan and Plumber Pipes. Image HD र OSR रियालिटीमा हेरिराख्नु भएको आदरणीय दर्शकहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ र स्वागत गरौँ हाम्रो आदरणीय जजेसहरूलाई, स्वरूप राज आचार्य सर, सञ्जय श्रेष्ठ सर,
Satya sir. हाम्रो एकमात्र महिला जज मिलन नेवार म्याम आज र भोलिको एपिसोडमा आफ्नो व्यक्तिगत कारणले गर्दा उपस्थित हुन सक्नुहुन्न, तर उहाँलाई हामीले मात्र होइन, धेरै लाखौँ दर्शक श्रोताहरूले पनि उत्तिकै मिस गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ, होइन त?
Of course we miss you Milan ma'am, तर के गर्ने, show must go on.
Yes indeed. र कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो ब्यान्ड पनि रेडी हुनुपर्नेछ। Band, are we ready?
यो एनर्जेटिक धुनको सङ्केत हो कि हाम्रो ब्यान्ड मेम्बर्सहरू पनि एकदम रेडी हुनुहुन्छ। आज र भोलिको एपिसोड एकदम विशेष छ।
सही हो केन्जल, विशेषको कुरा गर्दाखेरि हाम्रो सुरुवातै विशेष भइसकेको छ। इनफ्याक्ट यो सिजनको सुरुवात पनि विशेषै वेमा भएको थियो। पर्फर्मेन्स राउन्ड थियो, त्यसपछि भोटिङ राउन्ड थियो, त्यसपछि नै तत्कालै त्यस पश्चात हामीले मेरो देश विशेष एपिसोड्सहरू गऱ्यौँ र गत हप्ता मात्रै जजेस चोइस स्पेसल अर्थात् विशेष एपिसोडको श्रृङ्खला थियो। यो श्रृङ्खला अगाडि बढ्दैछ, होइन त?
यो विशेष श्रृङ्खलालाई हामीले यो हप्ता पनि निरन्तरता दिँदै हामीले आज र भोलिको एपिसोडलाई नाम दिएका छौँ एभरग्रिन सङ स्पेसल।
अर्थात् नेपाली गीत सङ्गीतको आकाश निकै फराकिलो भइसकेको छ, नेपाली गीत सङ्गीतको बाटो निकै चौडा भइसकेको छ। तर यो अवस्थामा आइपुग्नको लागि धेरै स्रष्टाहरूले धेरै मेहनत गर्नुभएको छ, धेरै दुःख गर्नुभएको छ। सुरुवाती दिनमा त्यो बाटो कोर्ने काम गर्ने स्रष्टाहरूलाई हामीले कहिले पनि भुल्न मिल्दैन। र यही क्रममा म यहाँ उपस्थित सम्पूर्णलाई निवेदन गर्न चाहन्छु, आफआफ्नो स्थानमा उठेर ती सम्पूर्ण स्रष्टाहरूलाई एक जोरदार तालीका साथ हामी सम्मान गरौँ।
यही सम्मान स्वरूप हामी उहाँहरूकै गीत आज र भोलिको एपिसोडमा प्रस्तुत गर्दैछौँ।
र यही क्रममा अब हामी आजको पहिलो प्रस्तुतिको लागि एकजना स्टार सिङ्गरलाई स्टेजमा आमन्त्रण गर्दैछौँ।
र उहाँ हुनुहुन्छ हेटौडाकी रक स्टार सुमन परियार।
सधैँभरि।
सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, कहिलेकाहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, कहिलेकाहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर। मलाई रोज्यौ तिमीले, आँखाले खोज्यौ तिमीले, मेरो छेउमा आइदेऊ न भन्यौ मलाई तिमीले। मलाई रोज्यौ तिमीले, आँखाले खोज्यौ तिमीले, मेरो छेउमा आइदेऊ न भन्यौ मलाई तिमीले। यो मन दिए तिमीलाई, यो तन दिए तिमीलाई, तिमीलाई मन दिए, तन दिए, जोबन दिए तिमीलाई। अब फेरि, अब फेरि नजाऊ तिमी मदेखि तर्किएर, अब फेरि नजाऊ तिमी मदेखि तर्किएर, कहिलेकाहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, कहिलेकाहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी, सधैँभरि नजाऊ तिमी, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर। Thank you.
No, we loved it as usual. We loved it. हामीलाई त एकदमै मन पर्यो, है केन्जल?
Yes, of course. एकदम राम्रो गाउनुभयो।
ओके, सञ्जय सरबाट स्टार्ट गरौँ।
सुमनजी।
हजुर सर।
तपाईँको सुमधुर आवाजमा यो अर्को प्रकारको गीत सुन्न पाइयो आज कुन्ती दिदीको है।
हजुर।
जुन बहुतै चलेको गीत थियो र तपाईँ यसबाट यो प्रष्ट हुन्छ कि तपाईँ गीत सङ्गीतमा हरेक प्रकारको गीत गाउनलाई चाहिँ अब्बल हुनुहुन्छ तपाईँ भन्ने चाहिँ यसबाट प्रमाणित भएको छ। कहीँ कतै एक दुई ठाउँमा अलिकति एक्सप्रेसन अलिकति पुगेको छैन, तर त्यो सबै चाहिँ माफ आज है। गीत तपाईँले जुन प्रस्तुत गर्नुभयो आज कार्यक्रमको सुरुमै, मलाई बडो मिठो लाग्यो र तपाईँलाई शुभकामना छ बहिनी, शुभकामना।
Thank you sir.
Nepali साङ्गीतिक क्षेत्रमा कव्वाली शैलीमा बनेको केही कम गीतहरूमा यो गीत पर्छ र हामीले धेरै सानोदेखि नै एकदम रेडियोमा एकदम हिट गीत कुन्ती आन्टीले गाउनुभएको। र मलाई के लाग्यो भने यसमा एकदमै लयकारिता छ, होइन? टेम्पोहरू कहिले एकदमै द्रुतमा जान्छन्, कहिले मध्य लयमा बस्छ। तपाईँले त्यो लयकारिता एकदम पकड राम्रो थियो। तर मलाई एउटा अन्तराको क्रस लाइनपछि अलिकति तपाईँको सुरेश्वरमा अलिकति समस्याहरू आयो, अलिकति पिच झर्दै गयो, झर्दै गयो। अनि मैले तपाईँलाई जहिले पनि भन्ने कुरा ज, ज हुँदैन तपाईँको त्यो ज र सधैँभरि होइन, सधैँभरि, त्यो चाहिँ एकदम याद गर्नु। ज चाहिँ तपाईँको एकदमै आउँछ, त्यसलाई चाहिँ एकदमै तपाईँले कट डाउन गर्नै पर्छ है।
हस् सर।
यसलाई चाहिँ विचार गर्नु होला।
हस् सर।
स्वरूप सर।
यो पृष्ठभूमिमा कुन्ती आन्टीको फोटो देख्दाखेरि मैले एउटा छुटाउनै नहुने नाम शिलाबहादुर मोक्तान अङ्कलको नाम हो र धेरैलाई थाहा नहुन सक्छ, शिलाबहादुर मोक्तान अङ्कल कम्पोजर मात्र होइन, उहाँ नेपालको शास्त्रीय गायक पनि हो। पहिला हुने सम्मेलनहरूमा उहाँले शास्त्रीय गायन प्रस्तुत गर्नुहुन्थ्यो, पछि उहाँले गाउनै छोडिदिनु भयो। धेरैलाई थाहा नहुन सक्छ।
2030 सालमा बुवा अधिराज्यव्यापी आधुनिक गायनमा प्रथम हुँदाखेरि क्लासिकलतर्फ गायनमा चाहिँ शिलाबहादुर अङ्कल प्रथम हुनुभएको थियो।
अब अरू त दुईजना जजहरूले भनिसक्नु भएको छ, मलाई चाहिँ मन पर्यो। मलाई चाहिँ गुड ओपनिङ, किनभने त आजको यो सदाबहार राउन्डमा चाहिँ हामीले जुन प्रकारको गीतहरू सुन्न पाउँछौँ यहाँ, त्यो सदाबहार गीत गाउनु, ट्राई गर्नु नै ठुलो कुरा हो। गुड ओपनिङ, बेस्ट विसेस छ मेरो तर्फबाट।
Thank you sir. सुमनजी, हामी सबैको बेस्ट विसेस छ तपाईँलाई, होइन? अब बेस्ट विसेस चाहिँ अब भोटको पनि चाहिन्छ, भोटको विसेस पनि। Please move forward.
सम्पूर्णमा नमस्कार, म सुमन परियार हेटौँडाबाट।
यदि हजुरहरूलाई मेरो प्रस्तुति मन परिरहेको छ भने मलाई अझ पनि धेरैभन्दा धेरै भोट गरिदिनु होला। हजुरहरूको भोटको कारणले म यहाँसम्म पुगेको छु र हजुरहरूको साथ र सपोर्टको म अझै पनि आशा गर्छु। प्लिज मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला र हजुरहरूले मलाई भोट गर्नको लागि चाहिँ OSR connect app download गर्नुपर्ने हुन्छ र यदि हजुरहरू नेपालबाट बाहिर हुनुहुन्छ भने हजुरहरूले खल्ती एप डाउनलोड गरेर मलाई त्यहाँबाट भोट गर्न सक्नुहुन्छ। Thank you.
Thank you, Sumanji. Best wishes.
सदाबहार नेपाली गीत विशेष एपिसोड हेर्दै हुनुहुन्छ र भर्खरै भर्खरै हामी सुरुवात मात्र गर्दैछौँ। धेरै प्रस्तुतिहरू अझै बाँकी छन्। अब आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ नेपालगञ्जका राहुल विश्वास।
लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला। सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, स्पर्श मात्र पाए चाहिन्न अर्को केही। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने, एकपल्ट देख्न पाए चाहिन्न अर्को केही। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला।
Wow, Rahulji, it was just, thank you for creating such a wonderful vibe over here. यो चाहिँ हामी दुईजनाको अनि I guess सबैजनाको एकदम पर्सनल फेभरेट गीत होला। And thank you for singing it beautifully. हेरौँ हाम्रो जजेसहरूले चाहिँ के भन्नुहुन्छ। सुरु गरौँ सञ्जय सरबाट।
राहुल भाइको अस्ति अस्तिको भन्दा अरू एपिसोडमा भन्दा अहिले धेरै तपाईँ सुधार गर्नुभएको छ। अलिकति अझै मैले भन्छु तपाईँलाई, तपाईँको स्वर बडो मिठो छ है। तपाईँ एउटा एकदम गायकी, एउटा उस्तादपना हुन्छ नि, त्यसले भरिपूर्ण हुनुहुन्छ तपाईँ। तपाईँको आवाजमै त्यस्तो छ, एउटा भारी आवाज छ तपाईँको, मिठो छ तपाईँको आवाज। मेरो सुझाव तपाईँलाई सुरुदेखि नै त्यही हो, अलिकति कम्पन अझै कम गर्नु है। तपाईँको अस्ति सन्चो थिएन, तपाईँलाई अलिक कस्तो छ आज? आज ठिक छ, आज ठिक छ। मलाई लागेको, मैले पनि यो गीत धेरैचोटि सुनेँ, पहिला अब हजारौँचोटि सुनियो, त्यो गाउँदै हिँड्ने, त्यो सौभाग्यशाली औँठी भन्ने छ नि अन्तराको, त्यो तपाईँले उठाउनु भएको अलिकति जानेर नजानेर तपाईँले त्यसलाई लेन्दी गर्नुभएको जस्तो लाग्यो। त्यो बिटमा अलिकति सौभाग्यशाली औँठी हो नि त होइन, त्यसलाई तपाईँले अलिकति लेन्दी, अलिकति टाइमिङ तपाईँले आफै इम्प्रोभाइज गर्नुभयो कि, तर त्यो जस्तो थियो नि त्यो मिठो थियो कि पहिलाको सुरुको, त्यही अलिकति राम्रोसँग गर्दै जानु।
Thank you दाइ,
शुभकामना भाइ तपाईँलाई।
thank you,
Swarup sir.
मबिबी शाहको शब्द रचना, दीपक जङ्गम अङ्कलको सङ्गीत। यो गीतहरू गाउनु एकदम अप्ठ्यारो छ क्या, हामी सबैलाई गाउनै अप्ठ्यारो छ। मलाई आज चाहिँ राहुलको के अर्थमा खुसी लाग्यो भन्दाखेरि राहुलले हामीले भनिरहेको चिजमा एक्ज्याक्ट टाइममा एक्ज्याक्ट धेरै घुमाएन क्या, ठिक्क गरेको छ, ठहरावको साथ गाउने प्रयत्न गरेको छ, त्यही खुसी लाग्यो। बेस्ट विशेष छ यसलाई किप अगाडि बढाउँदै लानु, किनभने तपाईँले ठहराव यो हो क्या, ठहराव टक्क यसलाई चाहिने दिनुभएको छ क्या, त्यति नै हो।
thank you, thank you,
Satya sir.
स्वरूपले छुट्याएको एउटा नाम गुलाम अली खाँ साहब, खाँ साहबको लागि पनि एउटा जोरदार ताली। खाँ साहबको कुनै पनि गीत गाउन खोज्नु नै आफैमा एउटा ठुलो च्यालेन्ज हो। उहाँको जति पनि एउटा सिम्पल गीतहरू पनि धेरै गहिराई हुन्छ। उहाँ गवैया हो, उहाँहरू गवैया हो। हाम्रो बुवा खाँ साहब, नारायण गोपाल अङ्कलहरू, हामी गायक हौँ, उहाँहरू गवैया हो। त्यसले गर्दाखेरि म एकदमै बढी गाउने गीत हो। मेरो हरेक सोमा म छुटाउँदिनँ, बिपीलाई थाहा छ, सधैँ मसँग बजार, म जहिले पनि मेरो एउटा लिस्टमा म यो कहिले पनि छोड्दिनँ। मैले थाहा छ मलाई गाउँदाखेरि कति गाह्रो छ यो गीत। मलाई पनि त्यही हो, तपाईँले अलिकति सुरेश्वरको मलाई सबभन्दा अलिकति उ लाग्यो आज तपाईँको अरू दिनको तुलनामा अलिकति सुरेश्वरमा अलिकति छ, तर तपाईँले स्वरूपले भने जस्तै तपाईँले हो यसरी नै गाउनुहोस्, कहाँ के दिने होइन, कहाँ कहाँ कसरी आफूलाई आफ्नो स्वरलाई मोडुलेसन दिने, कहाँ कसरी प्रस्तुत हुने, तपाईँले यो चिजलाई विचार गर्नुभयो भने तपाईँ धेरै माथि पुग्नुहुन्छ।
thank you,
तपाईँले जुन कुरा एकदम सुधार्नुभयो त्यो कुरामा म एकदमै खुसी लाग्यो मलाई आज।
thank you.
Well Rahul, यति मिठो राम्रो कमेन्ट पाउनुभयो होइन, प्रोग्रेस छ भन्नु नै एकदम ठुलो कुरा हो। अब हाम्रो दर्शक श्रोताहरूले पनि तपाईँलाई भोट दिनुपर्नेछ, सो भोट अपिल गर्नुहोला प्लिज।
सबैमा मेरो नमस्ते। म चाहिँ नेपालगञ्जबाट राहुल विश्वास खरेल। अनि मलाई हेर्दै गर्नुभएको जति पनि हुनुहुन्छ, नेपालमा बसिराख्नु भएको, तपाईँहरूको भोटको कारण म यहाँसम्म आइपुग्न सफल भएको छु। अगाडिको राउन्डमा पनि यदि यसरी नै हेर्न चाहनुहुन्छ भने मलाई भोट गरिदिनुहोस्, एकदमै धेरै भोट गरिदिनुहोस्। मलाई भोट गर्नलाई OSR connect app download गरेर त्यहाँ तपाईँले एप खोल्नुभयो भने मेरो फोटो देख्नुहुन्छ, त्यो फोटोलाई क्लिक गर्नुभयो भने भोट गर्न सक्नुहुनेछ। र विदेशमा बस्नुहुने जति हुनुहुन्छ उहाँहरूले khalti.com app मार्फत मलाई भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
Thank you Rahulji, all the best for coming episodes.
Wow,
Evergreen song स्पेसलमा हामीसँग अझ मिठा मिठा प्रस्तुतिहरू बाँकी नै छन्, तर अहिले भने पालो भएको छ छोटो मिठो चट्ट परेको ब्रेकको।
छोटो मिठो चट्ट परेको ब्रेकपछि हामी पुनः यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। कार्यक्रम हो Sensodyne presents Nepal's Singing Superstar Battle of the Stars in association with Sagarmatha Cement र हाम्रो insurance partner Prime Life.
Nepal singing superstar, co-sponsored by Navico All Out Baygon and Plumber Pipes.
आज र भोलिको एपिसोड विशेष एपिसोड हो। यदि यहाँहरूले सुरुदेखि ट्युन इन गर्नुभएको छ, टेलिभिजनमा हेरिरहनु भएको छ भनेदेखि पक्कै पत्ता पाइसक्नुभयो होला। तर यदि भर्खरै ट्युन इन गरिरहनु भएको छ भनेदेखि let us tell you that आज र भोलिको एपिसोड हाम्रो सदाबहार नेपाली गीत विशेष एपिसोड रहेको छ, जसले गर्दा जति पनि हाम्रो स्टार सिङ्गर्सहरूले गीत प्रस्तुत गरिरहनु भएको छ ती सबै गीतहरू कालजयी गीतहरू छन्। ती गीतहरू जुन गीतहरू त्यति बेला पनि लोकप्रिय थिए र आज सुन्दा पनि उत्तिकै माधुर्य छ त्यो गीतहरूमा। आज पनि यी गीतहरू सुन्दाखेरि हाम्रा ओठहरूले स्वतस्फूर्त रूपमा ती गीतहरू गुनगुनाउँछन्। र यही भन्दै अब फेरि अर्को प्रस्तुतिको लागि हाम्रो अर्को स्टार सिङ्गरलाई स्टेजमा आमन्त्रण गर्ने बेला भइसकेको छ। उहाँ हुनुहुन्छ पर्सा ठोरीबाट हृदयेश बस्नेत।
आज भोलि हरेक सास मातिन थालेछ, जिन्दगीदेखि जिन्दगी आत्तिन थालेछ। आज भोलि हरेक सास मातिन थालेछ, जिन्दगीदेखि जिन्दगी आत्तिन थालेछ। आज भोलि हरेक सास। रहरै रहरमा पिए, विवश भएर पिए, रहरै रहरमा पिए, विवश भएर पिए, दुःखमा पिए, सुखमा पिए, दुःखमा पिए, सुखमा पिए, पिउँदिन पिउँदिन भन्दै पिए। आज भोलि जिन्दगानी छुटिन थालेछ, जिन्दगीदेखि जिन्दगी आत्तिन थालेछ। आज भोलि हरेक सास।
Thank you. Thank you, Sandeep ji. That was wonderful performance. Thank you so much. A big round of applause for Sandeep ji, please. Hridesh ji.
हजुर दाइ।
एउटा औँला छान्नुहोस्। मात्तिने रहेछ। मात्तिने कि आत्तिने भनेर छान्नु ल, अनि मात्तिने विचार छ जस्तो। तपाईँ मात्तिने कि आत्तिने ल चोइस दियो भने?
दुइटै नगर्ने।
दुइटै नगर्ने? ल ठिक छ, राम्रै हो, दुइटै नगर्ने भए।
कति ज्ञानी हुनुहुन्छ देख्यो।
सञ्जय सर।
हृदेशजी, यो पछाडि आदरणीय एकदम हाम्रो स्वर्गीय स्वर सम्राट नारायण गोपालको चित्र थियो पछाडि है, उहाँको आशीर्वाद तपाईँको माथि एकदमै थियो जस्तो लाग्यो मलाई। के आज तपाईँले उहाँको यो एकदमै गाह्रो गीत हो, मैले पनि धेरैचोटि भनौँ न, मैले पनि गायक बन्नुभन्दा अगाडि गायक बन्नको लागि मैले उहाँको धेरै गीतहरू गाएर आफूले पनि सकि नसकी रियाज गर्ने प्रयास गर्थेँ, मैले पनि गाउँथेँ यो गीत।
Thank you sir.
तपाईँले राम्रो गाउनुभयो, कति ठाउँमा सुरहरू अलिकति गएको छ, तपाईँ खुलेर गाउनु, अझै आवाज तपाईँले दबाइराख्नु भएको छ, अलिकति खुलेर मजाले यहाँ मनदेखि गाउनुहोस् है, अझै राम्रो हुन्छ। र सबभन्दा पहिला हाम्रो सन्दीप भाइलाई हामी सबैको तर्फबाट thank you, यति मिठो सेक्सोफोन सुन्न पाइयो गीतमा है। सबै म्युजिसियनहरूलाई सबैलाई thank you र thank you तपाईँलाई हृदयजी, तपाईँले यति मिठो गीत सुनाइदिनु भयो र यस्तै प्रगति गर्दै आउनुहोस्, तपाईँलाई शुभकामना छ भाइ।
Thank you sir.
Swarup sir.
हृदयजी, जब प्रिल्युड बज्यो गीतको, सर्वप्रथम त सन्दीप वन्डरफुल। जब प्रिल्युड बज्ने बित्तिकै मलाई डर लागिरहेको थियो, तपाईँले कस्तो हेभी गीत छान्नुभयो, ओहो निभाउने हो कि होइन, यो त हामीलाई नै गाउन गाह्रो लाग्ने गीत हो, किन यो गीत छाने होला भन्ने जस्तो मलाई लागिरहेको थियो। तर तपाईँले आज अत्यन्तै राम्रो गाउनुभयो मेरो हिसाबमा।
Thank you sir.
र तपाईँमा त्यो प्रगति देखिरहेछौँ, हामीले देखिरहेछौँ। र एउटा ठाउँमा त तपाईँले त्यो द अतिन थालेछमा अतिन टनिक अतिन यसरी लिनुभएको थियो, कुन के गर्नुभएको थियो त्यो?
आतिन।
हरेक सास मातिन थालेछ।
Wonderful, wonderful.
जिन्दगी देखि जिन्दगी आत्तिन थालेछ।
क्या बात है, वाह वाह वाह।
Thank you sir.
यो अत्यन्त राम्रो लाग्यो। र मैले भन्नुपर्ने अरू केही छैन, तपाईँले धेरै नै राम्रो प्रयत्न गर्नुभयो। यो मञ्चबाट एउटा चिज भन्न चाहन्छु, यसका शब्द रचनाकार, सङ्गीतकार हाम्रो अङ्कल भीम विराग अङ्कललाई हामीले सम्झन चाह्यौँ। सत्य र मलाई एकदमै माया गर्नुहुन्थ्यो उहाँले। हेटौँडा जाँदाखेरि हामी उहाँको घरमा बस्थ्यौँ, हामी सँगै हुन्थ्यौँ। पछि एकदमै हामी उहाँलाई मिस गरिरहेछौँ र उहाँलाई एउटा एकदमै जोरदार तालीको म आशा राख्छु भीम विराग अङ्कलको लागि। बाँकी तपाईँले एकदम राम्रो गर्नु।
Thank you so much.
Satya sir.
Sanjay दाइ र म अघि कुरा गर्दै थियौँ, एउटा स्वर्णिम कालको गीतहरूको एउटा अर्को एउटा त्यसको शक्ति भनेको म्युजिक अरेन्जमेन्ट र म्युजिक पिस हो। हामीलाई हरेक गीतको पिसहरू याद हुन्छ, लिरिक्स ट्युन त याद हुन्छ नै, त्यो शक्ति हो। र सबैजना म्युजिसियनहरूलाई एकदमै बधाई छ, स्पेसली सन्दीप र आज रिदम गिटारमा त्यो हलो गिटार सिद्धान्त एकदमै मजा लाग्यो त्यो, भूपेन्द्र एकदमै पुरा बर्मन्दा स्टाइलमा एकदमै मन पऱ्यो मलाई। एउटा म्युजिसियनको लागि पनि जोरदार टिम, यस्तो मिठो बजाउनु भयो है, ब्याकबोन हो जहिले पनि हामी भन्छौँ। र मैले अरू कुरा त भइहाल्यो, आज मैले स्पेसली हृदयेश तपाईँको एकदमै खासियत के भने तपाईँले जिन्दगी भनेर मलाई हेर्नुभयो गरेर सेकेन्ड टाइम चाहिँ तपाईँले देखि जिन अनि जीमा गर्नुभयो, यस्तो राम्रोसँग तपाईँले स्विच गर्नुभयो।
मलाई डर लागिरहेको थियो sir.
तपाईँले त्यो उ गरिसक्नु भएको थियो, मलाई हेर्नुभयो र त्यसपछि तपाईँले जी भन्नै भएन, जिन्दगी नै भन्नुभयो। त्यो सबभन्दा तपाईँको जित हो आजको र एकदमै राम्रो गाउनुभयो मेरो हिसाबले तपाईँले, किनभने यो एकदम तपाईँले गाइरहेको गीतभन्दा एकदम नितान्त हेभी गीत थियो, तपाईँले यसलाई एकदम राम्रो निभाउनु भयो।
Thank you so much sir.
अझै प्रगतिको कामना।
Thank you sir. Thank you so much.
Thank you judges, congratulation after this wonderful comment.
Thank you.
अब भने पालो भएको छ भोट अपिल गर्नेको।
नमस्कार, हृदयेश बस्नेत सुवर्णपुर ठोडीबाट। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, नमन प्रकट गर्न चाहन्छु। यहाँहरूको साथले सहयोगले यहाँसम्म आइपुगेको छु। आगामी दिनहरूमा पनि मलाई यसै गरेर माया गरिदिनु होला आशा छ। भोट गर्नको लागि हजुरहरूले OSR connect एपबाट भोट गर्न सक्नुहुनेछ मलाई, र बाहिरबाट विदेशबाट भोट गर्नको लागि khalti.com वेबसाइटबाट मलाई भोट गर्न सक्नुहुनेछ। धेरै धेरै भोट गरिदिनु होला। Thank you so much. Thank you.
Thank you हृदयजी।
Thank you.
यहाँहरू हेर्दै हुनुहुन्छ सदाबहार नेपाली गीत विशेष एपिसोड। तर अहिले पालो भएको छ एउटा छोटो मिठो चट्ट परेको ब्रेकको।
ब्रेकपछि फेरि पनि स्वागत छ यो हाम्रो बिल्कुलै अर्ग्यानिक प्रोग्राम जसको नाम हो Sensodyne presents Nepal Singing Superstars Battle of the Stars,
Nepal Singing Superstar Battle of the Stars in association with Sagarmatha Cement र हाम्रो insurance partner Prime Life.
co-sponsored by Nebigo All Out Vegan and Plumber Pipes.
र अब फेरि स्टेजमा आमन्त्रण गर्ने पालो भएको छ हाम्रो अर्को स्टार सिङ्गरलाई,
र उहाँ हुनुहुन्छ सोलुखुम्बुका सन्दीप राई, AKA Jackie Chan.
AKA Santi. Okay.
टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ। छुटिसकेको मायालाई साथी, एक फेर गाँसिदेऊ।
टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ। छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ। यो फुलबारी उजाडिएला केही छिन बसेथ्यौ। यो फुलबारी उजाडिएला केही छिन बसेथ्यौ। बहानै सही आँखामा आँसु लिएर रोएथ्यौ, लिएर रोएथ्यौ। टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ। छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ। टाढा टाढा।
सन्दीपजी, यति मिठो गीत गाउनु भएसम्म त तपाईँ टाढा जानै पर्दैन जस्तो लाग्छ। यो मञ्चबाट टाढा पनि नजाओस्, कहिले जानु पनि नपरोस्, यही छ हाम्रो शुभकामना।
Why so serious? एकचोटि हाँसी पनि दिनु अब, होइन? You done so well. I think you done really well.
Sandy, तपाईँको टोन नै मिठो छ क्या, तपाईँको टोनमा नै एउटा यस्तो जादु छ कि तपाईँले जे गाए पनि मिठो सुन्छ। यो पनि तपाईँ राम्रो गाउने प्रयत्न गर्नुभयो यसमा। अब यो आजको सदाबहार राउन्डमा यस्तो गीतहरू तपाईँहरूले सुनाइरहनु भएको छ कि हामीले टेक्निकल्ली सुर तालमा मात्रै ध्यान दिइरह नै छैनौँ क्या, किनभने हामीलाई नै मजा आइरहेछ आज, किनभने हामीले नै अहिलेसम्म प्र्याक्टिस गरेको गीतहरू तपाईँहरूले सुनाइरहनु भएको छ। मलाई लाग्छ अन्तरामा लिएर बसे थियौ होइन कि थियौँ होला, त्यो डट थ्यौ भनेको तिमी बस्या थियौ, थियौँ भन्दा हामी बसेको थियौँ, त्यो ग्रामेटिकली त्यस्तो लाग्छ मलाई। त्यो फुलबारीमा बसे थियौँ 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 भने डट भएपछि थियौँ हुन्छ, त्यो चाहिँ हामी अल टुगेदर हामी बसिरहेको थियौँ। बसे थियौ भन्दाखेरि चाहिँ तिमी बसेका थियौ भन्ने जस्तो त्यो सेन्समा जान्छ। अरू त राम्रो राम्रो लिनुभएको छ तपाईँले, राम्रो प्रयत्न गर्नुभएको छ। Best wishes.
Thank you sir.
Thank you sir. Sanjay sir.
Sandeepji, तपाईँको स्वरको त तारिफ गर्नै पर्दैन, पहिलादेखि तपाईँ त स्वाभाविक रूपमा एकदम राम्रो सिङ्गर हो। मलाई लागेको चाहिँ तपाईँले अलिकति यो सुरुवातमा त्यो स्थायीमा जुन लिनु टाढा टाढा जानु छ साथी एक फेर हाँसी देऊ हो कि, यो मेलोडी हो, तपाईँले अर्कै गर्नुभयो अलिकति, त्यति मात्र। यो गीतको सबभन्दा मिठास नै त्यो देऊ भन्ने पार्ट हो नि, त्यही नै हो यसको मिठास चाहिँ यो वाल्स बिटमा। अरू सबै राम्रो छ, तपाईँले मिठो गाउनुभयो, शुभकामना तपाईँलाई।
Thank you sir.
मलाई पनि त्यही नै लागेको थियो, सञ्जिताले मलाई नभनिकनै भन्थेँ मैले चाहिँ, एक फेर हाँसिदेऊ ना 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 ना, त्यसरी जान्छ। वाल्समा तपाईँ त त्यो वाल्समा पुरा डान्सर जस्तो पनि लागिरहेको क्या, म त ज्याकी च्यान पुरा त्यो डान्स गर्नुहुन्छ कि तपाईँलाई एउटा कोही पार्टनर। तपाईँ खास एकदम रोमान्टिक यति देखिनुहुन्छ, तपाईँको भोइसमै लालमोहनको मिठास छ, अलिकति हाँसेर गर्नु। अनि म के सोच्थेँ भने अस्ति त्यो हाम्रो जजले दिने राउन्डमा पनि तपाईँ चाहिँ मेरो भागमा परेर मैले तपाईँलाई बच्चु कैलाश अङ्कलको गीत दिन पाएँ हुन्थ्यो भन्ने मैले सोचिरहेको थिएँ क्या, पर्नु पनि भएन, मैले दिन पनि पाइनँ, तर आज सुन्न पाएँ बच्चु अङ्कलको गीत, एकदम राम्रो गाउनुभयो।
Thank you sir.
एउटा यो राखे पनि काटे पनि तपाईँको ड्रब्याकको मात्रै कुरा हामीले गऱ्यौँ, तर तपाईँले मायालाई मायालाई त्यो यस्तो मिठो लिनुभयो कि
एउटा अन्तरामा तपाईँले एउटा काम गर्नुभएको थियो, गर्नु त।
यो फुलबारी उजाडिएला।
करेक्ट, वाह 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 वाह।
एकदम मिठो।
उजाडी। अब यो चाहिँ मैले पनि सिक्छु ल, अब अरू पटक गाउँदाखेरि म पनि त्यो तपाईँकोबाट सापट्टि लिएर गाउँछु।
यही हो मिठास भनेको, आफूले दिने चिज हेरेर खुसी लाग्यो एकदम।
Thank you.
Okay Santi, so vote appeal गर्नुहोला।
सम्पूर्ण दर्शक श्रोताहरूमा मेरो नमस्कार। मलाई तपाईँहरूले यहाँसम्म पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै आभारी पनि छु। मलाई यसै गरी अगाडि बढाउनलाई तपाईँहरूले मलाई भोट गर्नुपर्ने हुन्छ। भोट गर्नको लागि OSR कनेक्टबाट तपाईँहरूले मलाई भोट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू विदेशमा हुनुहुन्छ भने khalti.comबाट पनि मलाई भोट गर्न सक्नुहुनेछ। धन्यवाद।
Thank you Sandeep ji, all the best.
Evergreen song special अर्थात् सदाबहार नेपाली गीत विशेषमा अबको प्रस्तुति बुटवलका स्टार सिङ्गर सन्तोष राणा मगरको।
नसोधा कहाँ दुख्छ घाउ।
सन्तोषजी, कहाँ दुख्छ घाउ त म सोध्दिनँ, तर यो चाहिँ पक्कै सोध्न चाहेँ, यति मिठो हरेक विधाको गीत कसरी गाउनुहुन्छ?
मनदेखि। जस कोसिस गरिरहेको छु मनदेखि गाउनु।
मनदेखि।
सन्तोषजी, रक गीत पनि त्यत्तिकै मिठो गाउने, क्लासिकल गीत पनि यत्तिकै मिठो। मलाई त एकदम I'm sure हाम्रो जजेसहरूलाई पनि राम्रो लाग्यो होला। सुरु गरौँ सञ्जय सरबाट।
यो स्वर सम्राट नारायण गोपालको यो गीत नसुन्ने र मन नपराउने त कोही पनि छँदै छैन होला है। म आफू पनि यो गीत बडो गुनगुनाउँथेँ। आज भन्दैछु नि, मलाई आज सबै मेरो त्यो फ्ल्यासब्याकमा मेरो त्यो कलेज टाइममा पुऱ्याइदिइराख्नु भएको छ तपाईँहरू सबैले। र यो एकदमै मिठो गीत थियो र तपाईँले यो प्रकारको गीत पनि गाउने एउटा जुन गर्नुभयो त्यो एकदमै राम्रो छ। तपाईँ हरेक प्रकारको गीत गाउनलाई तपाईँको स्वर उपयुक्त छ, तपाईँ योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ। तपाईँहरू सबैजना, तपाईँहरू एक से बढकर एक हुनुहुन्छ तपाईँहरू सबैजना। र मिठो थियो, म त आनन्दले गीत सुन्दै थिएँ, मैले कहीँ पनि कतै कमी कमजोरीहरूतिर ध्यान दिइनँ। म आज पुरा यो गीतहरूमा आनन्द लिइरहेको छु म पनि। तपाईँलाई शुभकामना छ भाइ।
Thank you sir.
Satya sir.
एकचोटि मनोज, स्केल एकचोटि चाहियो। यो खासमा कम्पोजिसन यो नारायण गोपाल अङ्कलले ब्लुज, बिटल्सको त्यति बेला एकदम प्रभाव उ भइरहेको बेला ब्लुजबाट प्रभावित भएर गर्नुभएको भन्ने सुन्नमा आएको थियो। त्यसले गर्दाखेरि त्यो यसमा त्यो तपाईँले चाहिँ फर्स्टको त्यो एउटा नोट चाहिँ त्यो एउटा सिम्पल नै छोड्नुपर्छ। तपाईँले त्यो रिपिटेसनको नोट गर्नुभयो सबै ठाउँमा। फर इक्जाम्पल, मलाई नसोधा सोधा हुनु, सोधा जहाँ पनि त्यही आयो तपाईँको, किनभने त्यसको ब्युटी नै त्यसमा छ। सोधा कहाँ दुख्छ घाउहरू तपाईँले एकदम राम्रो गर्नुभएको छ। Thank you musicians. मलाई एक दुईवटा ठाउँमा भन्नु मन लाग्यो, तपाईँले पनि एकदम जस्तै सुमनले जसरी गरिरहेछ, तपाईँको नि मेरो जिन्दगीमा सकेकै छु जिउन, त्यो जिन्दगी जिउन त्यो कट डाउन गर्नै पर्छ। अनि त्यसैले म भन्छु तिमीमा अलिकति तपाईँको त्यहाँनिर के गडबड हुन खोजेको थियो, तर तपाईँको जुन विगतमा गाउँदै आउनु भएको छ त्यो हिसाबमा यो कम्पोजिसनलाई तपाईँले धेरै हदसम्म न्याय गर्नुभयो। तर म तपाईँबाट एकदमै धेरै खोज्छु सन्तोष, जहिले पनि योभन्दा अझै राम्रो गर्नुहोला, उच्चारणलाई एकदम ध्यान दिनुहोला।
हस् सर।
स्वरूप सर।
त्यो मैले भन्न खोजेको कुरा सत्यले भनिदिइहाल्यो होइन। त्यही स्केल के थियो? त्यसैले म भन्छु तिमी, त्यो पार्ट ज्यान पार्ट होइन, त्यसैले म भन्छु तिमी। अरू त तपाईँको यो शैली अवतार अर्कै अवतार देख्न पाइयो। रक गीत पनि गाइदिएछ होइन, तपाईँको हाई रेन्जको पनि गाएको छ, मेलोडिक पनि तपाईँले अत्यन्त प्रयास गरिरहनु भएको छ। र आज तपाईँ लगायत सम्पूर्ण हाम्रो सिङ्गरहरूसँग मलाई एकदम खुसी लागिरहेको छ, किनभने तपाईँहरूले हामीलाई आज हामीले जजमेन्ट गरिरहेको छैनौँ। आजको यो हाम्रो एपिसोडमा हामी बसेर तपाईँहरूको स्वर र यो गीतको जुन शक्ति छ त्यो गीतलाई मजाले रसपान गरिरहेका छौँ। त्यस हिसाबमा मैले अरू केही पनि बोल्न चाहिनँ। तपाईँले यस्तो गीतहरू पनि ट्राई गर्नुपर्छ, सुहाउँदो रहेछ होइन। रक पनि सुहाएको छ, पप पनि सुहाएको छ, हाई स्केलको पनि सुहाएको छ, अलिकति यो अलिकति ब्लुज स्टाइलको पनि सुहाउँछ, तपाईँलाई चाहिँ नि अलिकति रेगे पनि सुहाउँछ होला। त्यो आफ्नो भोइसलाई चाहिँ जहिले पनि एक्सपेरिमेन्ट चाहिँ गरिरहनुपर्छ। खुसी लागेको छ। अब सुरहरू यता एकाध त यताउता छँदैछन्, त्यो त भनिहाल्नुभयो अरू अन्य हाम्रो जजहरूले, मैले पनि भनेँ। त्यही हो, तपाईँको कल्याण होस्, अझ राम्रो राम्रो गीतहरू सुन्न पाइयोस्, अझ भर्सटाइल भएर राम्रो विभिन्न जनरको गीतहरू सुनाउनु होला हामीलाई, त्यही भन्न चाहन्छु।
Sure sir, thank you so much sir.
Okay, so time for vote appeal, Santoshji.
नमस्ते, नेपाल सिङ्गिङ सुपरस्टार हेरेर बस्नुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी साथीहरूमा मलाई यो राउन्डसम्म पुर्याइदिनु भएको छ, धेरै माया सहयोग भोट गरेर, र आगामी राउन्डमा पनि यस्तै यस्तै अझै राम्रो प्रस्तुति हेर्न चाहनुहुन्छ भने प्लिज प्लिज धेरै भोट गरिदिनु होला। र भोट गर्नुको लागि OSR connect app download गरेर त्यहाँ मेरो चाहिँ प्रोफाइलमा क्लिक गरेर भोट गर्न सक्नुहुनेछ। र विदेश बाहिर हुनेहरूले khalti.comबाट पनि भोट गर्न सक्नुहुनेछ। Thank you.
Thank you Santoshji. अब फेरि पालो भएको छ छोटो मिठो चट्ट परेको ब्रेकको।
साँच्चैकै त्यो छोटो मिठो चट्ट परेको ब्रेकपछि यहाँहरूलाई हामी पुनः स्वागत गर्न चाहन्छौँ कार्यक्रम Sensodyne presents Nepal's Singing Superstar Battle of the Stars in association with Sagarmatha Cement र हाम्रो insurance partner Prime Life.
Co-sponsored by Navigo All Out Vegan and Plumber Pipe.
पालो फेरि अर्को प्रस्तुतिको र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ।
उहाँ हुनुहुन्छ कटन कवल झापाबाट दीपक सापकोटा AKA international भान्जा।
तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सधैँ चोट पायो, म डुब्दो किनारा कहाँ हाँस्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायो। वैशालु ती तिम्रा रहरहरूमा न मैले कहिले हरियाली कोरे, रताम्य ती तिम्रा आधरहरूमा न मैले कहिले खुसियाली पोते, र सायद रिसायो तिमी भित्र भित्रै, र भित्री ती तिम्रा खुल्दुली सोधे, तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सधैँ चोट पायो, तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सधैँ चोट पायो। Thank you.
ओहो भान्जा बाबु, मलाई त तपाईँको प्रस्तुति एकदमै मन पर्यो।
Thank you.
एकदम राम्रो पनि देखिराख्नु भएको छ।
धेरै thank you.
हेर भान्जा, माइजूलाई प्रस्तुति मन परेपछि त मामालाई नपर्ने त कुरै आएन मन, होइन?
सुरु भयो, केही नबोलिन्जेल सुध्रियो भनेको त
सोह्र आउँछ।
म जाउँ छोडिदिएर
जस्ताको तस्तै रहेछ।
होइन होइन यार, बिग्रेको मान्छे पो सुध्रिने है, जो मान्छे बिग्रेकै छैन।
दुईजना।
ल भयो भयो, फिल्मी डायलग तिमीसँगै राख, हेरौँ हाम्रो जजेसहरूले चाहिँ के भन्नुहुन्छ त।
हस्, जो हुकुम सञ्जय सर।
इन्टरनेसनल भान्जा आज त खतरा दिएछ त सुटमा,
यो पनि मागेकै सुट होला हाम्रो जस्तै। हाम्रो कासाबाट मागे, तिम्रो कहाँबाट मागे?
यो नासाबाट, नासाबाट,
लासाबाट।
होइन, खासाबाट,
कासा
नासा, नासा।
खासा।
खासाबाट होइन, खासा रहेछ तिम्रो, लासा पनि होइन, हाम्रो कासा तिम्रो खासा।
मिठो थियो यो गीत। यो त्यही त आज त पुरा त्यो रिकल भइरहेको छ कि मलाई मेरो हुन त म अहिले पनि युवै छु होइन, तर पनि त्यो बेलाको अझै त्यो बच्चा बेलाको युवा अवस्थाको त्यति बेला त्यो याद मलाई अहिले पनि आइरहेछ है। सबै गीतहरू त्यस्तै सुन्दैछु। देवी खालिङ दाईको सङ्गीतमा रहेको यो मिठो गीत सुनाउनु भयो। तपाईँले यसमा आफ्नै स्टाइलले गाउनु भएको छ यसलाई होइन। नारायण गोपालको, स्वर्गीय नारायण गोपालको स्वरमा हामीले अर्कै प्रकारको सुनेको थियौँ, तैपनि अब तपाईँलाई सासको अलिकति ब्रिदिङको प्रब्लमले होला है, सायद त्यो हुनसक्छ। म यसमा केही त्यस्तो केही अरू कमेन्ट गर्न चाहन्न। तपाईँको सुरको त एक दुई ठाउँमा अलिकति मलाई गडबड लागेको थियो, तर पनि ठिक छ। म इन्जोय गरिरहेको छु कि आज गीत सबैले जस्तै म पनि इन्जोय गरिरहेको छु। तपाईँलाई धेरै धेरै शुभकामना भाइ।
Thank you sir.
Swarup sir,
भान्जासलाई दिनेश अधिकारी अङ्कलले लेख्नु भएको हो र यो मलाई लाग्छ 10 मात्राको गीत गाइरहनु भएको छ, संयम तालले आफै काउन्ट गर्दै गाइरहनु भएको छ। अप्ठ्यारो छ गाउनलाई, प्रयत्न गर्नु नै ठुलो कुरा हो क्या। आजको तपाईँहरूले जे गीतहरू गाइरहनु भएको छ त्यो हामीलाई पनि एकदमै गाउन गाह्रो हुने गीतहरू हो।
तर मैले एउटा लाइभ एउटा चाहिँ नारायण गोपाल अङ्कलको सुनेको थिएँ, तर त्यो कुनै कुनै पार्टमा आउँदा चाहिँ त्यो गर्दै हुन्थ्यो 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 जस्तो लाग्ने रहेछ। तर त्यो अब ताल चाहिँ छुट्छ, त्यो गर्न फेरि ठ्याक्क प्रपर गरेर आउन सकेन भने चाहिँ त्यो के स्केल एकचोटि दियो, जी माइनर हो। रे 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 ममा फुल्न आयो, यसरी ल्याएको थिएँ। दर हराए हराए सधैँ चोट पायो, तिमी जुन रहरले ममा फुल्न आयो। खोजेको कान, लोभी कानले खोजेको, तर ब्युटिफुल छ, गर्न खोजेको छ, राम्रो छ भान्जा।
सत्य सर।
भान्जाको के भयो भने गलत ठाउँमा उ भयो। तिमी जुन भन्नै मिल्दैन, तिमी जुन रहरले बल्ल ब्रेथ लिने हो क्या। ममा फुल गर, ममा फुल सबै सुख हराए, यस्तो ट्रिकी कम्पोजिसन छ। धेरै धेरै फेरि सेकेन्ड धेरै रे फेरि they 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 धेरै रे, अब सेकेन्ड थर्डमा आउँछ जस्तो लाग्छ, फोर्थमा आउँदैन त्यो नोट होइन। डा र र र। त्यसले गर्दाखेरि त्यो त्यहाँ ब्रेथ लिनु हुँदैन थियो। ब्रेक भान्जाले चाहिँ ब्रेक गर्नुभयो तिनटै ठाउँमा, त्यो ब्रेक गर्नु हुँदैन थियो। म डुब्दो किनारामा चाहिँ फेरि गर्नुभयो। त्यसले गर्दा त्यो ब्युटी हुन्छ। छड्के जाँच गरिहालौँ, कुन ताल, के ताल भन्छ यसलाई?
झपताल।
मात्रा?
10।
ताली खाली?
तितिना धिना धिना तितिना।
त्यो त उसको उ भयो। ताली खाली भनेर सोधेको मैले, कति मात्रामा ताली हुन्छ, कति मात्रामा खाली हुन्छ? तितिना धिना धिना होइन नि त, तितिना धिना धिना होइन त रूपक हो।
त्यो बोल रूपकको भयो।
धिना धी धिना तिना धी धिना तिना धी धिना तिना धिना धी धी धिना धी धिना तिना 6 मात्रा।
धिना धी धिना तिना ती ती भनेपछि कति सम, कति ताली, कति खाली? धेरै दुःख दिएँ मैले। 6मा खाली, 1मा ताली। यो खास अहिले यस्तो उहरू बज्दैन होइन, लोप भइसक्यो। म त ढुङ्गे युगको ताल भन्न रुचाउँछु, यो कहिलेकाहीँ दुःख लाग्छ, रूपक झपताल। मलाई नारायण गोपाल अङ्कलको एउटै मात्रै गीत छान्नु भन्यो भने म यो छान्छु, मलाई एकदमै मनपर्ने र बुवाले पनि भनेको गीत। मलाई एक दिन बुवालाई सोधेको थिएँ, बुवा हजुरलाई नारायण गोपाल अङ्कलको एउटै मात्रै गीत कुन मनपर्छ भनेर, हजुरलाई एकदम गाउन लोभ लाग्ने गीत भनेर मलाई तिमी जुन र दिव्यले खालिङले गरेको त्यो गीत एकदम मनपर्छ, मैले त्यो गीत गाउनु पाएको भए चाहिँ भनेर भनिसकेको थिएँ कि, अनि त्यो याद आयो।
ओके, अब भोट अपिल गर्नुहोस्।
नमस्कार, म दीपक सापकोटा AKA international भान्जा। हजुरहरूलाई मेरो प्रस्तुति मन परेको छ भने कृपया OSR connect download गरेर भोट गरिदिनु होला र विदेशमा हुनुहुन्छ भने khalti.com वेबसाइटबाट पनि भोट गर्न सक्नुहुनेछ। कृपया धेरैभन्दा धेरै भोट गरेर सहयोग गरिदिनु होला। धन्यवाद।
Thank you Deepakji, all the best.
Welcome. Thank you.
सदाबहार नेपाली गीत विशेष एपिसोडमा अब जसको प्रस्तुति छ उहाँ हुनुहुन्छ कोहलपुर बाँकेका भुवन भट्टराई।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ,
छन् ओठहरू। हावाहरूमा तिमी शीतल पवन हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ, ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ, ऋतुहरूमा तिमी। Thank you.
भुवनजी, त्यो एउटा मोटिभेटिङ फिगर भनिन्छ नि, आज अलिकति कता कता मिस भएको छ तपाईँलाई मोटिभेटिङ फिगर?
त्यस्तो छैन, अरूभन्दा पनि मोटिभेट फिगर पछाडि हुनुहुन्थ्यो, उहाँलाई सम्झेरै गाइरहेको थिएँ मैले आज।
पछाडि ओके, सो एकदमै बाटो छ हाम्रो भुवनजी है, स्मार्ट भन्छ, स्मार्ट बोय। अब जजेसलाई सोध्ने पाला भएको छ होइन, अब हामी जजेसतर्फ लाग्छौँ।
सञ्जय सर,
तपाईँको सबभन्दा राम्रो चाहिँ के भने तपाईँ जस्तो भयो नि जेसुकै भयो भने आफै इन्जोय गर्दै गाइराख्नुहुन्छ कि, आनन्दै लिएर गाउनुहुन्छ तपाईँ है। दुनियाँ गए भाडमा म चाहिँ गाउँछु भनेर मजाले गाउनुहुन्छ, तपाईँको खुबी नै त्यही हो। यो गीत जुन तपाईँले गाउनुभयो नि गीत, यो गीत सुन्दाखेरि जति सरल छ गाउँदाखेरि त्यति नै गाह्रो गीत हो यो। तपाईँलाई अघि विवेकले भने जस्तै तपाईँको एउटा मोटिभेट गर्ने तपाईँको कोही फिगर यहाँ सायद हुनु त पछाडि हुनुहुन्थ्यो, उहाँको अरुण थापा दाईको आशीर्वाद तपाईँलाई रहिरहेको थियो, तैपनि एउटा कमी कमजोरी त्यो चाहिँ मैले एब्सेन्स चाहिँ पाएँ। मैले तपाईँको सुर आज धेरै ठाउँमा चढिरहेको थियो, मतलब लागिरहेको थिएन सुरहरू, त्यसलाई सुधार्न एकदमै जरुरी छ तपाईँले, किनकि अब अर्को लेभलमा पुगिसकेको छ कन्टेस्ट है। तपाईँ सुधार्दै लानुहोस्, शुभकामना तपाईँलाई।
सत्य सर,
तपाईँको आज मलाई लागेको पनि त्यही हो, सुरेश्वरमा धेरै समस्याहरू, कच्चा सुरहरू थिए। अब भुवन, तपाईँले एउटा हुन्छ नि आफ्नो गायन क्षमतालाई पनि निखार्दै त्यसमा एकदम रियाजतमा बसेर आफ्नो कलाहरू प्रदर्शन गर्न एकदमै जरुरी छ। त्यसको बावजुद भोट भन्ने त छँदैछ, त्यो दर्शक श्रोताहरूले ब्लेसिङ, त्यो अर्को उहाँहरूको आशीर्वाद हो। तर तपाईँले आफैलाई एउटा भनौँ न भोलि गएर नितान्त तपाईँ एउटा प्रोफेसनल सिङ्गर भएर बाहिर आउँदाखेरि पनि तपाईँलाई आफै एक्लै एकान्तमा बसेर तपाईँले गुनगुनाउँदाखेरि पनि तपाईँलाई नै आनन्द आउन पहिला जरुरी हुन्छ। यसर्थ तपाईँले अझै अलि रियाजमा अझै बस्न जरुरी ठान्छु म। त्यो तानपुराको बाजामा म्यानुअल नै, इलेक्ट्रोनिक नगरेर मैले जहिले पनि भन्ने कुरा। र तपाईँको अर्को एउटा सुधार्नै पर्ने तपाईँले कुरा के पनि छ भने अलि मुख अलिक खोलेर गाउनुभयो भने नि तपाईँको सायद यो समस्याहरूमा अलिकति सुधार पनि आउन सक्छ। अझै सुर र उच्चारणका कुराहरूमा तपाईँले त्यसलाई अलिकति ध्यान दिनुहोला, अलिकति आ आ गरेर त्यो रियाज गर्नुहोला। अस्ति पनि भने जस्तो लाग्छ मलाई, त्यो एउटा लड्डु छिर्ने जति मुखको त्यो यसरी दबेर यस्तो दाँतले किचिरहेछ त्यो सुरहरू, त्यसले पनि सायद तपाईँलाई त्यसले पनि प्रभाव पारे हुनसक्छ सुरेश्वरमा नलाग्नलाई। त्यसलाई एकदम विचार गरेर अगाडि बढ्नु होला। अरू त अब तपाईँ एकदम राम्रो हाजिर जवाफी राम्रो छ, बोल्ने शैली, तपाईँको प्रस्तुतिहरू एकदमै राम्रो छ, एउटा कम्प्लिट प्याकेज गायकमा हुनुपर्ने गुण छन्, एकदमै धेरै पर्याप्त प्रचुर मात्रामा छ तपाईँमा। तर त्यसलाई एकदम रियाजतमा सुरलाई एकदमै साध्नु होला है, त्यही मेरो एउटा बिन्ती छ।
Thank you sir.
Swarup sir,
भुवनजीको सबभन्दा मान्नुपर्ने चिज चाहिँ तपाईँको कन्फिडेन्स जे छ त्यसलाई चाहिँ मान्नै पर्छ। कन्फिडेन्स तपाईँले जे गाए पनि कन्फिडेन्टली गाउनुहुन्छ, त्यो चाहिँ एकदमै सही चिज हो। यो गीतको स्रष्टाहरू राम थापा अङ्कललाई मैले सम्झन चाहेँ, किनभने उहाँले नै यसलाई धुनबद्ध गर्नुभएको हो। राजेन्द्र रिजाल जसले यसलाई शब्द लेख्नुभएको छ। र यति नै भन्न चाहन्छु, त्यही हो, प्र्याक्टिसमा बस्नुहोस्। मैले कहाँ मिस्टेक गरिरहेको छु भन्ने कुरा सर्वप्रथम पहिलो तपाईँले गाउँदाखेरि तपाईँको अडियन्स भनेको तपाईँ नै हुनुहुन्छ क्या, आफूले गाउँदा आफै हुन्छ नि त। तपाईँलाई पहिला ज्ञात हुनु पऱ्यो मैले कहाँनिर मेरो बिग्रिरहेछ त्यो सपार्ने भन्ने कुरा, त्यो चाहिँ त्यसमा विशेष ध्यान दिनु होला भुवनजी। अरू त तपाईँको कन्फिडेन्सले तपाईँलाई धेरै अगाडिसम्म लान्छ, तर त्यस कन्फिडेन्सले साथ छोड्न खोज्यो भने पनि तपाईँलाई जुन चिज हामीले भनिरहेछौँ रियाज, त्यसले चाहिँ धेरै अगाडिसम्म लानुपर्छ है। त्यसमा चाहिँ एकदम प्र्याक्टिस गर्नु। र मैले कहाँ बिगारिरहेको छु, मैले कहाँ सपार्नुपर्छ भन्ने कुरा पहिला सर्वप्रथम तपाईँलाई थाहा हुनु जरुरी हुन्छ है।
Thank you जजेस। भुवनजी, अब पालो भोट अपिलको।
इमेज टेलिभिजन तथा युट्युबमा ओएसआर रियालिटी हेरेर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्ते। नेपाल सिङ्गिङ सुपरस्टारको यो मञ्चमा तपाईँहरूले मेरो साङ्गीतिक यात्रालाई यहाँसम्म पुर्याउन भोट गरेर साथ दिइरहनु भएको छ। तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि मेरो यो साङ्गीतिक यात्रालाई अगाडि बढाउनको लागि तपाईँहरूको धेरैभन्दा धेरै भोटको आवश्यकता पर्दछ। त्यसैले जति पनि मलाई हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै भोट गरेर साथ दिनुहोला। नेपालबाट मलाई भोट गर्नको लागि आफ्नो मोबाइलमा OSR connect mobile app download गरेर भोट गर्न सक्नुहुनेछ भने यदि नेपालभन्दा बाहिर तपाईँहरू हुनुहुन्छ र मलाई भोट गर्न चाहनुहुन्छ भने khalti.com वेबसाइटबाट मलाई भोट गर्न सक्नुहुनेछ। धेरैभन्दा धेरै भोट गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। Thank you so much.
Thank you, Bhuwanji. You can take your seat now. All the best.
अब पालो भएको छ लामो होइन, छोटो मिठो चट्ट परेको ब्रेकको। ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छौँ। यहाँहरूलाई स्मरण गराउन चाहन्छौँ, यो रियालिटी सोमा विजेताले पाउनुहुनेछ 20 लाख नगद पुरस्कार र प्योर सुनको लोगो अङ्कित ट्रफी। अब पालो भएको छ स्टेजमा अर्को प्रतियोगीलाई आमन्त्रण गर्ने। यो विशेष एपिसोड, जुन एपिसोडलाई हामीले नाम दिएका छौँ एभरग्रिन सङ स्पेसल, अर्थात् सदाबहार नेपाली गीत विशेष। अबको प्रस्तुति कुर्बान अली खान पोखराबाट।
बल्ल बल्ल भेट भएको दिन, बल्ल बल्ल भेट भएको दिन, बोल्दा पनि बोल्दिनौ किन, माया बैगुनी नभई नहुने, माया बैगुनी नभई नहुने। हे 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 हे, माया लाउँदा त्यो मिठो तिर्सना, माया लाउँदा त्यो मिठो तिर्सना, मैले पनि सकिनँ बिर्सन, माया बैगुनी नभई नहुने, माया बैगुनी नभई नहुने। हे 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 हे, वनको चरी कराउँछ कुर्लेर, वनको चरी कराउँछ कुर्लेर, घरबाडी आउँछ हुर्लेर, माया बैगुनी नभई नहुने, माया बैगुनी नभई नहुने। हे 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 हे, पानी मुनि घुमाउने साँचो, पानी मुनि घुमाउने साँचो, बैगुनीलाई बोलाउन देखा छु, माया बैगुनी नभई नहुने, माया बैगुनी नभई नहुने। हे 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 हे, तिमी गयौ तर्केर तर्केर, तिमी गयौ तर्केर तर्केर, म पनि आउँदिन फर्केर, माया बैगुनी नभई नहुने, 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 माया बैगुनी नभई नहुने। Thank you.
ओहो कुर्बानजी, माया बैगुनी पनि नभई नहुने पनि।
तर तपाईँको यो पर्फर्मेन्स हेरेर त, यस्तो जली पर्फर्मेन्स हेरेर त कोही पनि माया बैगुनी हुँदै हुँदैन होला।
त्यो चाहिँ अलि सम्भव छैन। यता उता यस्ता उस्ता बैगुनीहरू छन् कुर्बानजी, होइन? मुटु नै खप्लक्क झिकेर हाल्दा पनि टुवाक्क गरेर फ्यालिदिन्छन् भने।
उसको सुरु भयो, भगवान्।
त्यस्ता पनि छन् यहाँ।
कोही कोही तिमीलाई तिम्रो यो गनगन बन्द गर्न बरु म मेरो जजेसको कमेन्ट। सत्य सर।
विवेक, मलाई त माया बैगुनी नभई नहुने चाहिँ दुईजनामा मिलिरहेछ जस्तो लाग्छ। माया यता बैगुनी, नभई पनि
नहुने। नभई पनि नहुने, के गर्ने?
सुरु भयो उसको भने पनि छैन, छोडेकै छैन। कुर्बान, मलाई तपाईँको आज चाहिँ स्केल नै मलाई समस्या लाग्यो। तपाईँले हाफ सेमिटोन डाउन गरेको भए राम्रो हुन्थ्यो जस्तो लाग्यो। अलिकति सुनाउनु मिल्छ हाफ स्केल डाउन गरेर त्यो माथिमा र यति मात्रै अलिकति सुनौँ त। यो हो। ट्राई गर्नु।
बल्ल बल्ल भेट भएको दिन, बल्ल बल्ल भेट भएको दिन, बोल्दा पनि बोल्दिनौ किन?
एक स्केलै डाउन गर्नु पर्थ्यो, अझै समस्या भइरहेछ। त्यही भएर एकदम याद गर्नुपर्छ। तपाईँलाई मैले दुई तिनचोटि नै भनिसकेँ जस्तो लाग्छ स्केलमा। तपाईँको अरू सबै ठिक छ, लुगा चाहिँ याद गर्नुपर्छ भन्छु नि मैले। यो स्केल भनेको चाहिँ लुगा भन्छु नि, अरूको मागेर लाएको जस्तो देख्छ लुगा, यो अरूको स्केल मागेर लाएको जस्तो देखिन्छ क्या। आफ्नो स्केल अरूको स्केल हो नि त त्यो, उदित अङ्कलको होला या अरू कसैको, तपाईँको कुर्बान अली खाँको स्केल चाहियो क्या मलाई। त्यही भएर एकदम याद गर्नु। अरू तपाईँको मलाई केही उ छैन, स्केलमा मात्रै समस्या लागेको।
स्वरूप सर।
त्यही हो, मैले पनि भन्न खोजेको कुरा। इन्टोनेसन आज अलिकति करेक्ट छैन, मेरो कानले त्यो सुनिरहेको छु। त्यो स्केलको कारण तपाईँको त्यो माथि जाँदाखेरि शरीर त्यो गलाले पनि साथ नदिरहेको अवस्था पनि हुनसक्छ। त्यही भएर इम्पोर्टेन्ट चिज नै स्केल, स्केललाई एकदम ध्यान दिनु है प्लिज कुर्बान, किनभने कुर्बानले नाचेर गएर प्रस्तुतिमा केही छैन, डाउट नै छैन, कुनै डाउट छैन होइन। राम्रो टोन राम्रो छ, जसलाई अब एउटा हिरोलाई पनि सुहाउँछ जस्तो। तर सबभन्दा इम्पोर्टेन्ट चिज भनेको इन्टोनेसन हो। इन्टोनेसन चाहिँ करेक्ट गर्नको लागि स्केलिङ करेक्ट हुनुपर्छ, त्यसमा अलिकति ध्यान दिनु होला आगामी प्रस्तुतिहरूमा। कुर्बान राम्रो सिङ्गर हो, त्यो राम्रो सिङ्गरबाट हामीलाई धेरै लोभ हुन्छ क्या है।
Thank you sir.
Sanjay sir.
आज तपाईँले अलिकति एकदमै त्यो जबरजस्ती गाइराख्नु भएको जस्तो लाग्यो मलाई पनि, त्यो स्केलको कारणले नै तपाईँलाई गाह्रो भइरहेको थियो। त्यही त्यो बोल्दिनौ किन म त्यो पार्टमा एकदमै त्यो जबरजस्ती सुनिरहेको थियो। अरू त तपाईँको पर्फर्मेन्स त, तपाईँ यस्तो राम्रो सिङ्गर हो, तपाईँ पर्फर्मर हो राम्रो, तपाईँ क्यामेरासँग खेलेर चाहिँ गीत गाइराख्नु भएको हुन्छ। अब अर्कोचोटिमा चाहिँ तपाईँ आफ्नो स्केलमा चाहिँ एकदम ध्यान दिनु होला। त्यो जबरजस्ती गरेर हाईमा म गाउनै पर्छ भन्ने छैन, मिठो गाउनुहोस्, अलिकति एक स्केल झार्नुहोस्, हाफ स्केल झार्नुहोस्, तर सुन्दाखेरि र तपाईँलाई गाउँदाखेरि पनि आनन्द होस्, सुन्नेलाई पनि राम्रो लागोस्, आनन्द लागोस्, त्यसरी नै गाउनु। तपाईँ राम्रो सिङ्गर हो, तपाईँ धेरै अगाडि जानुहुन्छ, तपाईँलाई धेरै शुभकामना भाइ। Thank you.
Thank you so much sir.
Okay, कुर्बानजी, time for vote appeal.
नमस्ते एन्ड सलाम सम्पूर्ण नेपाली जनमनहरूमा। म कुर्बान अली खानको तर्फबाट र यदि तपाईँहरूलाई आजको मेरो प्रस्तुति मन पर्यो भने कृपया तपाईँहरूले मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला र भोट गर्नको लागि तपाईँहरूले आफ्नो मोबाइल सेटमा OSR connect app download गरेर यदि तपाईँहरू देशभन्दा बाहिर हुनुहुन्छ भने कृपया तपाईँहरूले khalti.comबाट मलाई भोट गर्न सक्नुहुनेछ। प्लिज धेरैभन्दा धेरै भोट गरिदिनु होला। धन्यवाद।
Thank you, Kurban. Please take your seat.
Thank you.
All the best. यसका साथै आजको यो विशेष एपिसोड अर्थात् एभरग्रिन सङ स्पेसल सदाबहार नेपाली गीत विशेष एपिसोडको अन्तिमतिर आइपुगिसकेका छौँ। भोलिको एपिसोड पनि यही एपिसोडको कन्टिन्युटी अर्थात् विशेष एपिसोड नै रहनेछ। हामीले बिदा माग्नुपर्नेछ अब चाहिँ।
यस एपिसोडबाट हामी दुई लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। Keep loving this show, keep supporting and keep listening to music.
शुभरात्रि।
Sensodyne presents Nepal's Singing Superstar. Title sponsor, Sensodyne.
Sensodyne. It's specially designed to care for their sensitive teeth.
In association with
Sagarmatha Cement, जुनी जुनीलाई।
Insurance partner, Prime Life, सुरक्षित भविष्य। Co-sponsored by Plumber Pipes and Fitting.
टिकिरहन्छ, चलिरहन्छ।
All Out, लामखुट्टेको यमराज।
नयाँ बेगन म्याक्सको डबल नजल स्प्रेले गर्छ लामखुट्टे नाश।
Nevico, healthy food, healthy mood. Home appliances partner
Yasuda, your complete home solution.
Health partner Samjhana Laboratory, hospitality partner Siloti, wardrobe partner Casa, abroad study partner Maximax Education and Migration Services, supported by Baraha Jewellers, Madrid Restaurant and Lounge Bar, digital partner OSR Realty, FM partner Image 97.9 FM, online partner ImageKhabar.com, voting partner OSR Connect, marketed by Susri Media.